हुन्छ, हाम्रो बाइकमा चाहिँ यति बेसी भारी बाँधेर ल्याएको छु म। हामी चाहिँ 3 दिन बादमा घर फर्केको छ आज। अब गाडीमा आउँ भन्दा पनि आफ्नो गाडी चाहिँ छैन, गाडी चाहिँ छ तर पुष्पा भ्यान चाहिँ एउटा होइन, त्यसमा त ल्याउनु भएन। सो हाम्रो सामान चाहिँ यति बेसी छ, हेर्नु न, यति बेसी पोका पोके हो। अन्त यो बाटो चाहिँ एकदम खराब छ, तपाईँहरूलाई थाहै भएको कुरा हो होइन। पहिलानिर मेरो बाइक चाहिँ यही बाटोमा कुदाएर कुदाएर चाहिँ कस्तो हल्लाने बनाएको छ। अब चाहिँ मेरो फेरि अब यसको रोयल इनफिल्डको पालो आएको छ हो। पहिला पहिला चाहिँ बेबी चाहिँ बोयफ्रेन्ड हुँदाखेरि चाहिँ के भन्छ, कुदाउनु माग्थिनँ नि त। अब त म कुदाउनु पाउँछु, किनभने म उसको वाइफ हो, उसको सम्पत्ति मेरो सम्पत्ति हाफ हाफ हुन्छ नि त। त्यही भएर चाहिँ अब यो बाइक पनि म ढुट्टो बनाउँछु। हे, म कुदाउँछु अब यो रोडमा बाइक होइन। अन्त यो रोड चाहिँ कस्तो, यो रोडमा चाहिँ नि राम्रो बाइक छ भने पनि यसो धुङ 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 हल्लेर चाहिँ नि ढुट्टो हुन्छ नि त। त्यही भएर चाहिँ अब मेरो बेबीको बाइकको टर्न आएको छ। म तपाईँहरूलाई कुदाएर पनि देखाउँछु यो, किनभने यो बाइक अफ रोडमा खतरा कुदेको छैन नि त। यो रोड चाहिँ एक महिना जस्तो कुदायो भने चाहिँ बेबीको बाइक चाहिँ ढप्पै हल्लिने हुन्छ, खस्छ सामानहरू डल्लै हो। सो म धेरै एक्साइटेड भएर छु, किनभने चाहिँ कति दिन बादमा आज घर जाँदैछु नि त। अस्ति बिहा भइसकेपछि कति दिन घर जानु कति मन लाग्छ, कति बेसी। धन्न मसँग उता भाइहरू गएको थिएन, मन अडेर बसेँ होइन। आज चाहिँ म घर आउनु पाउँदा धेरै खुसी छु। सो त्यही भन्दै भन्दै यो मेरो पिँधको चाक पनि पुरा दुखिरहेको छ। यो बाइकमा चाहिँ यति बेसी भारी चाहिँ पक्रेर चाहिँ आएको नि त, यति टाढोबाट। सामानहरू हेर्नु त, यो कति बेसी छ, ब्यागै छ 10-15 केजी जस्तो। सो अब चाहिँ घरको छेउ आइपुग्न रहेछ। यो जङ्गल त तपाईँहरूलाई थाहा नै छ, प्रायः म यही जङ्गलमा आएर भिडियो बनाउने गर्छु नि त। अब चाहिँ हामी गएको। मेरो बुढाको हालत चाहिँ यस्तो भएको छ। तपाईँ पनि एकछिन सोधा बोल्नु, त्यो टोपी खोल्नु न। तपाईँलाई कस्तो गठे न गठे देखिरहेको छ। तेरे ना, ला, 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 ला। बे, तपाईँको हेर्नु त, ला, बाल छुट्टेछ ला, मेरो बुढालाई ह्यान्डसम बनाएर लैजाउँ भनेको त। आम्बो, बोना देखिरहेको त। कसरी नमस्तेको सासु आमाहरूसँग शरम लाग्छ? हँ? लु, हेर्नु त, हालत यस्तो भएको छ। तपाईँ चाहिँ के यसो गर्नु न अन्त, तपाईँ अलिक ह्यान्डसम भएर हिँड्नु न अलिक, क्या हुन्छ नि। हेर्नु अब चाया त सेतै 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 छ। थाक्यो पुरा। कति किलोमिटर कुदेर आएको हामी बे?
107 किलोमिटर।
सिलगढी भन्दा पनि आम्बो, आएको नि है।
टाढो।
यस्तो जङ्गलमा आएर तिमीहरू कसरी जन्म लियो भन्छ। त्यो के भन्नु खोजेको त्यसो भन्नुहुन्छ? सुन्दैछ होला नि। कसै कसैले सुनेर चाहिँ अब यस्तो गाली गर्छ कि मलाई के भन्दैछ अरे, यस्तो जङ्गलमा आएर कसरी जन्म लियो भन्दैछ मलाई हो। मेरो बेबीको बाइक चाहिँ अब ढुट्टो हुन्छ। अब म यो बाइक कुदाउनेवाला छु है, तपाईँहरूलाई देखाउँछु। ढुट्टो हुन्छ। अब तपाईँ पछाडि बसेर बस्नु ल, म एकछिन कुदाउँछु। आम्बो, उसको बाइक नि स्वाङमा लङ केटीको पङ भन्दैछ उसले। अब मैले उसको बाइक कुदायो भने चाहिँ लडाइदिन्छु जस्तो लाग्दैछ। हिउँ परेको देखियो।